अब न आँधीले रोक्छ, न खडेरी, न बाढी पहिरो, केहीले रोक्दैन।
हो
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भारी जनमतले आयो आयो, नेपाली सत्ता चलाउँछ चलाउँछ।
हो।
अब यो हो कुरा। अब त्यो हाम्रो त त्यो उत्साहपूर्वक
होइन, अहिले हर्क साम्पाङको पार्टीको विषयमा पनि राष्ट्रिय राजनीतिमा चर्चा भइरहेको, कुरा भइरहेको, कतिपयले तपाईँले भने जस्तै हर्क साम्पाङले एक सिट जित्छन् भनेर हेरेका दृष्टिले हेर्छ, तर यसको अर्थ चाहिँ उनीहरूमाथि पनि ढ्याङ्ग्रो भइसक्यो अहिले, होइन? ओहो के हो कसो हो, यो पार्टीले बाढी नै ल्याउने त होइन भनेर उनीहरू एकदमै क्लास र भएको वातावरण हो।
होइन, त्यो चाहिँ मनमा चाहिँ पुरा चाहिँ आतङ्क भयो।
ए अँ
श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको पार्टीले देश चाहिँ जनता एकोहोऱ्याइदिने भयो भनेर छटपटाहट छ।
हो
अनि बाहिर चाहिँ त्यो रुन्चे अभिव्यक्ति हो, उहाँहरूलाई त्यस्तो अभिव्यक्ति दिइरहनुहोस्, धन्यवाद छ।
हो
होइन, हामी त रिसाउँदैनौँ क्या, जनताले हामीलाई पत्याउँछन्, श्रम संस्कृति पार्टी अगाडि आउँछ।
ए हो हो
त्यसकारण नेपाल राष्ट्रलाई सुहाउँदो शिक्षा नीतिदेखि होइन, अध्यक्षज्यूले भन्नुभएको छ हाम्रा विद्यार्थीहरूलाई साना मसिना बालबच्चाको कुरा भएन होइन, हो हो, त्यो श्रमप्रति अथवा कृषिप्रति फलफुल खेती कसरी हुन्छ जेनरल नलेज दिनुपर्छ होइन।
हो हो। होइन, तपाईँहरूले त अब यो स्कुलै 3 दिन खोल्ने 4 दिन श्रम गर्ने कुरा गर्नु भएको छ त, होइन? त्यहाँ त्यो विषयमा केही नर्सिङ पढेका विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले प्र्याक्टिकल चाहिँ गर्नुपर्छ, यो कुरा चाहिँ मलाई ठिक लाग्यो।
हो त ठिक छ, आइराखेको छ होइन।
इन्जिनियर पढेका भाइ बहिनीहरूले पनि, महिलाहरूले पनि त्यो हर्क साम्पाङको त्यो नीतिलाई चाहिँ समर्थन गर्दै भिडियो बनाइराखेका थिए।
अनि जब उसको एउटा विद्यार्थीको कोर्स हो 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 होइन, त्यो प्र्याक्टिकल कुरो, एउटा माध्यमिक तहमा पुगेको विद्यार्थी साइन्स पढ्न चाहन्छ।
हाम्रो त प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकल हुनुपर्छ। हर्क साम्पाङले प्र्याक्टिकल गर्नुभयो हुन्थ्यो राम्रो भन्दै व्यवहारिक शिक्षा हुनु हो। यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ सोलुखुम्बु विभिन्न यो मध्यपश्चिमको एरियाहरू जानुभयो, के थियो खास? पार्टीकै कामकाजले जानुभयो, पार्टीको सङ्गठन विस्तारको हिसाबले जानुभयो अथवा के थियो खास विशेष?
होइन, त्यहाँ अरू अरू विषय थिएन, पार्टीकै जिल्ला तदर्थ समितिहरू बनाउने कुरामा अब स्थानीय तहबाट त्यहाँबाट साथीहरूले निमन्त्रणा गर्नुभयो। पार्टीको उपाध्यक्ष र म र सोलुको जिल्ला तदर्थ समितिसँग आबद्ध केही भ्यालीमा रहनुभएका साथीहरूको टिम गएका थियौँ होइन।
हो हो
सोलुमा एउटा उत्साह छ, जनताहरू चाहिँ सचेततापूर्वक चाहिँ पर्खिरहेछन् पार्टीलाई होइन।
ए
पार्टीले एउटा चाहिँ असल ढङ्गको नीति विधि चाहिँ एउटा योजना दियो भने त्यसमा चाहिँ जनताले हाम फालेर लाग्नेवाला छ होइन। चाहे त्यो हिजो विभिन्न पार्टीमा रहेका हुन् होइन, एउटा वृद्धदेखि युवासम्म बालकसम्मको पनि होइन, 15-16 वर्षको बच्चा त बालकै भयो नि त।
हो, मान्छे आकर्षण राम्रो छ, श्रम संस्कृति पार्टीप्रति आकर्षण राम्रो छ।
त्यो आकर्षण र पब्लिक आकर्षण र युवाहरूको जाँगर पनि त्यसमा चाहिँ प्रफुष्टन भएर आएको देखिन्छ। अब पार्टीले एउटा पार्टी स्कुल र साङ्गठनिक पद्धति त्यो जति पनि उभार आएको छ, पार्टीसँग केन्द्रित हुन खोजिरहेको छ, त्यसलाई चाहिँ जति सक्दो चाँडो व्यवस्थापनको पाटोतिर लानु पर्यो क्या।
हो हो
साङ्गठनिक बेसमा, पार्टी स्कुलको बेसमा पार्टीका विचारहरूलाई चाहिँ दिएर उसलाई चाहिँ इन्करेज गर्ने र चाहिँ पार्टीले यो लाइनमा तपाईँहरू काम गर्नुहोस् भनेर पार्टीको चाहिँ हाइकमान्डबाट एउटा सर्कुलर त्यो संस्थागत रूपमा चेनमा क्या, त्यो चेन सिस्टममा चाहिँ त्यो गयो भने पार्टीले निकै चाहिँ राम्रो प्रगति गर्ने हामीले अनुभूत गरेका छौँ
हो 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 हो। मान्छे उत्साहित हुनुहुन्छ साथीहरू,
होइन। ऊ एकदम एकदम जाँगर छ, जनतामै जाँगर पलाएको छ क्या।
के हो कसो यो पार्टी के हो भनेर एकदम तपाईँहरूप्रति अलिकति हो
त्यस्तो लाग्दैन, त्यस्तो छँदै छैन। यहीँ भ्यालीमा
यहाँ बुझेरै उहाँहरू सङ्गठित हुन चाहनु भएको छ।
सङ्गठित हुन चाहनु भएको छ, जति जनताले चाहनु भएको छ त्यति पार्टीको टिमले चाहिँ पुगेर काम गर्न सकेको छैन होइन।
हो हो
हो त्यो कुरालाई चाहिँ अलिक बढी पार्टीले व्यवस्थापनको दिशामा हेर्न सक्ने होला। सायद मङ्सिरको 22-23 तिर अध्यक्षज्यू पनि काठमाडौँमा आउँदै हुनुहुन्छ।
मान्छे यहाँ फेरि जनसभा हुँदैछ, आमसभा हुँदैछ तपाईँहरूको।
अनि यो भेटघाट, जनसम्पर्क, विभिन्न चाहिँ व्यक्तिगत रूपमा विभिन्न बुद्धिजीवीहरू, विभिन्न चाहिँ विधामा काम गरेर रहनुभएका विशेषज्ञहरू, प्राज्ञिक व्यक्तिहरू पनि पार्टीमा प्रवेश गर्न चाहनु भएको छ।
हो हो हो
हो त्यो कुरालाई पनि एड्रेस गर्ने र पार्टीको चाहिँ एउटा फङ्सनल स्वरूप पनि अध्यक्षज्यू आएपछि एक दिन दुई दिन बसेर तयार गर्ने कि भन्ने किसिमको आन्तरिक होमवर्क पनि भइराखेको छ।
हो हो। मान्छे के तपाईँले यो ठाउँको यो भ्यालीमा मास जम्मा गर्ने चाहिँ तपाईँको पनि त्यो जिम्मेवारीमा पर्छ होइन?
होइन, पार्टीका सबै सबै एउटा साधारण सदस्यदेखि अगुवा श्रमदाता अथवा तपाईँले अघि केन्द्रीय सदस्य भन्नुभयो, हामी त अगुवा श्रमदाता भन्छौँ होइन।
हो हो
अब त्यो सबै सबै तह र तब्काको कुल योग नै पार्टी हो र सबैको साझा दायित्वले त्यो पार्टीको जिम्मेवारी र पार्टीको कामलाई अब जस्तो अगुवाहरूले अलि बढी लोड लिनु पर्ला होइन, मैले अलि खट्नु पर्ला, तलको साथीले अलिक कम खटे पुग्ला, अझ तलकोले थोरै खटे पुग्ला होइन, उपस्थिति भइदिँदा मात्रै पुग्यो।
हो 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 अझै तलकोले उपस्थिति भइदिँदा मात्रै पनि पुग्ला।
त्यसकारण तहगत श्रेणीगत भूमिकाहरू चाहिँ हरेकले पुरा गर्नुपर्नेछ होइन।
हो
अब यही तपाईँसँग काम गर्दा गर्दै म चाहिँ केही समय अगाडि दुई चार ठाउँ सम्पर्क गर्ने, अब यही भक्तपुर जिल्लाको पनि तदर्थ समिति चाहिँ हामी यो हप्ताभित्रमा गठन गर्ने एउटा होमवर्क गरिराखेका छौँ होइन।
हो ए गठन गर्दै हुनुहुन्छ। हो
त्यसकारण अब चाहिँ हामीले चाहिँ जहाँ पनि के गर्न खोजेका छौँ भने स्थानीय तहको जनतालाई नै अगाडि ल्याउनुपर्छ, स्थानीय स्तरको जनतालाई नै राजनीतिमा सङ्गठनमा चाहिँ प्रमोट गरेर लिएर जानुपर्छ।
हो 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 हो
स्थानीय स्तरको वस्तुगत अवस्था, त्यहाँको चाहिँ भूगोलको स्थिति होइन, त्यहाँको संस्कार होइन, संस्कृति, सभ्यता होइन, त्यो एउटा विरासतयुक्त सिभिलाइजेसन, त्यो त सबै स्थानीयले बुझेको हुन्छ नि।
भूगोलको स्थिति हो, माटो चिनेको हुनु पर्यो। हो हो हो
जस्तो हामी पनि यहाँ अब लोकल बेसमा हामी बस्यौँ होइन, घर जम गऱ्यौँ, तर यहाँको भोटर्स पनि हौँला, तर यहाँको चाहिँ एउटा विरासतयुक्त कल्चर त हामी बुझ्दैनौँ नि त, हामीलाई समय लाग्छ होइन।
हो बुझ्नै बाँकी छ भनौँ न। हो हो हो
त्यसो हुँदा यहाँ चाहिँ दुई तिन पुस्ता बस्नुभएका रैथाने चाहिँ स्थानीयलाई चाहिँ जो भूगोलको बारेमा, यहाँका चाहिँ मठ मन्दिर संस्कार कहाँ के छ होइन, कुन क्षेत्रमा चाहिँ कस्तो त्यो त्यसको ऐतिहासिक महत्त्व के छ, यो सबै बुझेर यहाँको कुन अनि त्यही ठाउँमा चाहिँ विकास गर्न होइन, कस्तो किसिमको काम गर्दा जनताहरू चाहिँ बढी उत्साहित हुन्छन्, के गर्दाखेरि कस्तो सानो कामले जनता सानो कामले पनि जनता प्रभावित हुन्छ क्या।
रैथानेहरू हो हो त्यसको ऐतिहासिक महत्त्व के छ, त्यही अनुसार त्यस्तै पात्रहरूलाई अगाडि बढाउने पार्टीमा। हो हो त्यो ठाउँले पनि न्याय पाउँछ भनौँ है। हो हो
त्यसकारण समाजलाई पनि अगाडि बढाउन यहाँको रैथाने समाजलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ।
हो
त्यो समाज अगाडि बढ्यो भने त हामीले अलिकति सहयोग गर्दा त ह्वात्तै माथि उठिहाल्छ नि त।
हो हो
त्यसकारण हामी चाहिँ त्यो मसिनो गरी गहिरो गरी चाहिँ त्यो एउटा टिम परिचालन गर्ने दिशामा हिजो मात्रै पनि हामी चार पाँचजना साथीहरूको एउटा छलफल मैले बोलाएर चाहिँ त्यो कुरालाई अगाडि बढाउने प्रयत्न गरेका छु होइन।
ए हो
त्यसकारण सम्भवतः अर्को साताभित्रमा भक्तपुर तदर्थ समिति पनि, जिल्ला तदर्थ समिति बन्छ, सङ्गठन बनाउने रूपमा लागेका छौँ होइन।
ए भने यहाँ पनि सङ्गठन विस्तार हुन्छ, पार्टी सङ्गठन विस्तार हुन्छ।
अब बिस्तारै चाहिँ अब यो मुख्य कुरो त पार्टीको विचार के हो, पार्टीको राजनीतिक कार्यक्रम के हो, पार्टीलाई चाहिँ कसरी अगाडि लान्छ, यो पार्टीले मुलुकलाई अगाडि लिड गर्ने कुराहरू होइन, यसका शिक्षा सम्बन्धी नीति के होलान्, आन्तरिक सुरक्षा सम्बन्धी पनि नीतिको कुरा होला होइन, बाह्य चाहिँ विदेश नीतिको पनि कुरा होला, यी तमाम नीतिगत व्यवस्थाका कुराहरू पनि छन्।
हो हो
ती कुरा पनि चाहिँ अलिकति सचेत मान्छेले त खोजिराखेको छ। त्यो हाम्रो चाहिँ लेखन अथवा त्यसको प्रेसमा दस्तावेज लेखनको कुरा पनि प्रक्रियामा छ, लेखनको काम सकिएको छ, त्यसलाई अब शुद्धाशुद्धि हेरेर प्रेसमा जाने, छपाउने, त्यो सार्वजनिक गर्ने, यी तमाम पार्टीका कुराहरू छन् होइन।
हो दस्तावेज लेखनको काम भइरहनु हो र सार्वजनिक गर्ने काम
अब युवा सङ्गठन निर्माणको कुरा, महिला सङ्गठनको चाहिँ अब विभाग भनौँ, एउटा पार्टीको महिला विभाग गठन गर्ने कुरा होइन, महिलाहरूलाई पनि त खेल्ने फुल्ने ठाउँ त पार्टीले तय गर्नु पर्यो नि त।
हो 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 हो
आम युवाहरूलाई पनि एउटा श्रम अभियानमा जोड्न पनि एउटा बौद्धिक, प्राविधिक होइन, टेक्निकल रूपमा अब्बल ठानिएका युवाहरूलाई, राजनीतिक रूपमा दीक्षित युवाहरूलाई चाहिँ अगाडि ल्याएर एउटा पार्टीको कार्यक्रम त युवा बेसमा पनि लानु पर्यो नि त।
हो
अब भोलिको नेता त युवा हो त, भोलि यो देशको कमान्ड गर्ने भन्ने त युवाले हो नि त। त्यसलाई आजदेखि यो माटोप्रति, यो देशप्रति राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, देशभक्तिपूर्ण वातावरण र त्यो शिक्षाले आजको युवा पिँढीलाई अगाडि ल्याउन सकियो भने मात्रै यो मुलुकले चाहिँ एउटा राष्ट्रवादी राजनीतिक धारा पाउन सक्छ। अब अहिले विभिन्न हिजो म पनि विभिन्न चाहिँ राजनीतिक होइन एउटा विचारधारामा, एउटा वामपन्थी विचारधारामा लामो समय क्रियाशील रहेँ। अब त्यहाँभित्र आउँदा अब समाजवाद भन्यो, फलानाको वाद भन्यो, अति त रूप त कहीँ देखिएन नि त।
हो हो
अनि एउटा समाजवादी सुन्नु न, त्यो तुरुपै मात्रै भयो क्या।
त्यसलाई जनतालाई झुक्क्याउने त्यो टुल जस्तो मात्रै देखे। हो हो
एउटा कम्युनिस्ट मैले बुझेको क्या, चाहे चेको इतिहास पढ्दा होस्, होचिमिनको इतिहास पढ्दा होस्, माओको इतिहास पढ्दा होस्, र अब मार्क्स त एउटा दर्शन दृष्टिकोण हो होइन, समाज बदल्ने एउटा विज्ञान हो मार्क्सवाद भनेको।
हो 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 हो
अब मार्क्सले नै के भन्नुभएको छ भने मार्क्सवाद भनेको मार्क्स संसारलाई बुझ्नु, संसार त दुनियाँले बुझ्यो, लेख्यो, व्याख्या गरो।
हो हो
मार्क्सको सार कुरा भनेको संसार बदल्ने चाहिँ मुख्य कुरा हो।
हो हो
त्यसकारण आज संसार बदल्ने कुरामा त नेपालका कम्युनिस्ट पार्टीहरू त त्यो दिशामा छैनन् होइन।
हो।
गोफ भाषण त मिठा होलान् क्या,
बदल्न त बदले तर आफै बदलिए।
आफै आफै बदलिने।
हो
अनि होइन दलाल पुँजीवादले चाहिँ समाजलाई जनतालाई शोषण गर्छ भन्ने, अनि त्यो दलाल पुँजीवादको घेरोबाट बाहिर नेपालको कुनै पनि कम्युनिस्ट अथवा वैज्ञानिक समाजवादी भन्ने पनि त निक्लिएर हिँड्न सकेका छैन।
हो
त्यसकारण जनतालाई चाहिँ स्थानीय स्तरमा जहाँ जे उत्पादन हुन सक्छ त्यो उत्पादनमा लाने र चाहिँ विषादीयुक्त अथवा अनावश्यक बाह्य विदेशी उत्पादनहरू चाहिँ भित्र्याउनु हुँदैन, उपभोग गर्न हुँदैन भनेर जनतालाई चाहिँ त्यो राष्ट्रिय उत्पादन प्रयोग गर्न प्रेरित गरेर त्यो भन्सारमै त्यो विदेशी उत्पादन ब्लक गर्नुपर्छ क्या, जनताकै बलबाट। राज्यले गर्दैन भने, नभए राज्यले यो ल्याउने यो नल्याउने।
हो
अनि आजको विश्व बजार विश्व परिस्थिति, त्यसकारण फिडेल कास्ट्रोले के भन्नुभएको छ भने विकसित र समुन्नत राष्ट्रहरूसँग कमजोर र विकासोन्मुख राष्ट्रहरूले व्यापारिक सन्धि गर्नु, उनीहरूसँग व्यापारको प्रतिस्पर्धा गर्नु भनेको ठाडै शोषित हुनु हो, ठाडै शोषणमा पर्नु हो भनेर चाहिँ फिडेल क्यास्ट्रोले पनि भन्नुभएको छ क्या।
हो
त्यसकारण विश्व साम्राज्यवाद विरुद्ध लडेर उभिएको नेता हो फिडेल क्यास्ट्रो। त्यस्तै हाम्रो देशमा पनि अब भारतको खिचातानी त्यत्तिकै छ, अब साम्राज्यवादी चाहिँ हस्तक्षेप अथवा अमेरिकी हस्तक्षेपै भनौँ ठाडै होइन, आइएनजिओ मार्फत एनजिओ मार्फत यहाँ लगानी गरेका छ, विभिन्न क्षेत्रीय जातीय समुदायको बिचमा अनेकौँ ढङ्गले चाहिँ भित्रबाट लगानी दिएर यहाँ चाहिँ समाजमा चाहिँ विद्वेष सिर्जना गर्न, द्वन्द्वको खेती गर्न उसले उद्धत भइराखेको छ।
हो हो द्वन्द्वको खेती गर्न खोजिरहेको।
अब युरोपियन युनियनको पनि त्यही ढङ्गको लगानी छ। जति सक्दो नेपालमा चाहिँ जातीय विभेद अथवा जातीय चाहिँ द्वन्द्व मचाउन चाहिँ बाह्य शक्ति राष्ट्रहरूले त्यो खालको भूमिका गरि नै राखेका छन् क्या।
हो
अब यहाँ थुप्रै विद्वानहरूलाई थाहा भएर पनि त्यहाँबाट यसो सुकी मोहर आउने चुलो चलाउने कुरा बिग्रेला भनेर बोल्दैनन् क्या। अनि जिब्रो चचाएर अनि कहाँ अब अमेरिका जस्तोसँग दुश्मनी, अमेरिकासँग हामीले युद्ध लड्ने भने हो र भने हामी हाम्रो देशको सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रता कायम गर्ने, त्यो हाम्रो देशको सार्वभौमिकतालाई स्वीकार छ भने हामी अमेरिकासँग पनि हातेमालो गर्ने होइन।
हो हो
अमेरिकाले हामीलाई सहयोग गर्छ भने ठिक छ, तर हामीले छुन नमिल्ने, हामीमाथि नै हस्तक्षेप गर्ने गरेको हामीलाई सहयोग चाहिँदैन क्या। हामीसँग प्रशस्त स्रोत छ, हामी त्यही प्रयोग गरेर 10 वर्ष ढिलो उठौँला, तर हामीलाई कमान्ड गर्ने गरी क्या, हाम्रो अस्तित्वमाथि हस्तक्षेप गर्ने गरी, हाम्रो राष्ट्रियता र सार्वभौमिकतामा हस्तक्षेप गर्ने गरी उसको सहयोग हामीलाई किन चाहियो?
हो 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 हो
त्यसो भए अमेरिकाको जति चाहिँ राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको कुरा छ, नेपालको पनि त्यति नै हो क्या।
हो।
भारतको जति राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको कुरा हो, नेपालको पनि सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता बराबरी हो। त्यसो होइन, ठुलो र सानो होला, सार्वभौमिकता भनेको भारतको ठुलो अनि नेपालको चाहिँ सानो हुने हुँदैन नि।
भूगोल क्षेत्रफलको हिसाबले ठुलो सानो हुनसक्छ, सार्वभौमिकता भन्ने कुरा सबै देशको बराबर हो, भूगोलको आधारमा हो।
भारतीय राजनीतिज्ञहरूले पनि यो कुरा बुझ्नुपर्छ। नेपाली जनतालाई, नेपाली जनमतलाई, नेपाली जनतालाई चाहिँ उनीहरूले पेले जस्तो, थिचे जस्तो, अन्याय गरे जस्तो व्यवहार दिलाएर भारतीय सरकारले अथवा भारतीय जनताले त्यो व्यवहार गर्छन् भने नेपालको कारणले भारतले पनि समस्या बेहोर्नुपर्छ, नेपालीलाई मात्रै दुःख हुने होइन।
हो
त्यसकारण पारस्परिक हितका आधारमा सम्बन्ध बनाउने, जो हाम्रो चाहिँ इतिहास कालखण्डदेखि असंलग्न परराष्ट्र नीति छ, त्यसैलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्ने।
हो हो
यहाँ त असंलग्न परराष्ट्र नीति भन्ने अनि बिपामा के अरे चाहिँ एसपीपीमा सम्झौता गर्ने, अमेरिकी सुरक्षा रणनीतिमा हस्ताक्षर गरेपछि छिमेकी राष्ट्रहरूलाई असहज हुने कुरा स्वाभाविक हुन्छ नि त।
हो हो
अब त्यो वातावरण गर्नु हुँदैन। पुराना दलहरू यहाँ पनि चुकेका छन्।
हो
त्यसकारण भारतको पनि हामीले हार्दिकतापूर्वक सहयोग लिने हो, तर डोमिनेट हुने गरी सहयोग लिने होइन क्या।
हो। अपमान
अपमानित भएर चाहिँ सहयोग चाहिएको छैन क्या, होइन। अब यहाँ ताण्डव त अनेक गर्छन्, कोही आफ्नो अफिसमा ग्रेटर नेपाल राखेर राष्ट्रवादी हुन्छन् होइन, अनि भारतकै गुलामी गर्छन्।
हो
यस्ता पात्र र प्रवृत्ति चिन्न सक्नुपर्छ राजनीतिमा। जस्तो श्रम संस्कृति पार्टीले भनेको कुरा अथवा श्रम संस्कृति पार्टी अध्यक्षको कुरा के हो भने नेपालीहरू श्रममा केन्द्रित हुनु पर्यो हैन।
हो,
श्रम भनेको दिनभरि बगरमा गएर ढुङ्गा बोक्नु मात्रै होइन क्या, ढागरमा भारी बोक्नु मात्रै श्रम होइन, हैन। प्राज्ञिक श्रम हुन्छ, त्यो राष्ट्रप्रति इमान्दार भएर गर
जसरी उत्पादनमा लैजाउँ मुलुकलाई भन्न खोज्यो होइन?
हैन, उत्पादनमा लैजाऊ।
हो
र चाहिँ एउटा एक्जाम्पल भने जनकजी, तपाईँ आफै पेसाले प्रोफेसर हो, एउटा चाहिँ बौद्धिक हिसाबले तपाईँ अब मास्टर डिग्री सक्नु भएको छ होइन, एउटा बौद्धिक मान्छे भन्न मिल्यो होइन, एउटा बौद्धिक युवा भन्न मिल्यो।
हो हो हो,
तपाईँले 2 घन्टा किसानको खेतमा काम गर्न हुँदैन।
त्यही त।
तपाईँले कहीँ सामूहिक उत्पादनमा जोड्दा तपाईँको ब्रेन नष्ट हुन्छ। त्यसकारण त्यो जनतालाई प्रमोट गर्नका निमित्त पनि प्राज्ञिक तहबाट होइन श्रमप्रतिको सम्मान बढाउन।
हो हो, श्रमप्रतिको सम्मान बढाउन पनि हो।
त्यसकारण हाम्रो दुईटा क्षेत्रमा पटक्कै सम्मान छैन क्या
मानव एक ठाउँ कतै अब यो फोहोरको डङ्गुर छ भने
होइन। कहीँ एउटा श्रमिकले काम गर्छ भने ए सानोतिनो काम गर्यो, समाजले नै हेलाको दृष्टिले हेर्ने क्या, भारी बोक्ने अथवा त्यहाँ बेल्चा चलाएर बसेको छ भने त्यो श्रमको सम्मान गर्ने आँखाले हेर्नु पर्यो।
हो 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 हो,
एक त श्रमको सम्मान गर्नु पर्यो, दोस्रो कुरो हाम्रो देशमा शिक्षकहरूको सम्मान छैन क्या, ए ऊ त्यो मास्टर भनेर नि अपमानित गर्ने क्या,
बढाउने हो। हो हो, केही नगरेपछि, केही गर्न नसकेपछि मास्टर भएछ बिचरा।
निरीह शिक्षक भन्ने।
हो
अनि एउटा पार्टीको झोला बोकेर 10 गाउँ लुट्न हिँड्यो भने चाहिँ ऊ चाहिँ ठुलो मान्छे क्या होइन, त्यस्तो छ।
हो
त्यसकारण शिक्षा पनि यो भूगोललाई हुने नैतिक शिक्षा छैन।
हो
यो देशको चाहिँ भूगोल होइन, यहाँको सभ्यता, हाम्रा चाहिँ ऐतिहासिक विरासतका जस्तो चाहिँ भनौँ न अब एक शताब्दी भनौँ न, एक शताब्दी बाँचेर बित्नुभयो।
हो हो
सत्यमोहन जोशीको बारेमा पढ्नुपर्छ क्या, उहाँ हाम्रो संस्कृतिविद हो, इतिहासविद हो।
हो
त्यसकारण सत्यमोहन जोशी जस्ता, शङ्खधर साखौ जस्ता, गौतम बुद्धको जस्तो, बलभद्र कुँवर, भक्ति थापा होइन, अमरसिंह थापा, यस्ता चाहिँ हाम्रो चाहिँ यो जोग्राफीमा के अरे चाहिँ सामाजिक शिक्षामा यस्ता कुराहरू पढाउने र नैतिक शिक्षाको व्यवस्थापन गर्ने।
हो
र अर्को कुरा संस्कृत पनि होइन, यो वैदिक सनातन भएको मुलुकको हाम्रा पुरातात्विक शिलालेखहरू टोटल संस्कृतमा छन् क्या, संस्कृत नपढी बुझिन्न। हामीले त्यो भाषालाई अपमान गऱ्यौँ होइन, यसको मतलब संस्कृत मात्रै बढाउनु पर्छ पनि कुरो होइन, त्यो यो जननी भाषा हो, जननी भाषाको पनि संरक्षण गर्ने। अरू विभिन्न मगर भाषा होला, लिम्बू भाषा होला, राई भाषा होला, विभिन्न समुदायको नेवा भाषा होला होइन, यी भाषाहरूको पनि संरक्षण गर्ने, यिनका पुरातात्विक ऐतिहासिक विरासत बोकेका लिपिहरूको संरक्षण गर्नुपर्छ। त्यो चाहिँ म किन भनिरहेको छु भने यो राष्ट्रको सम्पत्ति हो त्यो होइन, जस्तो चाहिँ यो खालको।
हो,
त्यसकारण श्रमको सम्मान गरौँ, संस्कृति त्यसरी खोजौँ, सभ्यताहरू खोजौँ होइन, त्यो संस्कृतिभित्रको चाहिँ व्यापक चाहिँ त्यसको अर्थ छ होइन।
हजुर हजुर, हो हो,
वैदिक सभ्यता, सनातन सभ्यता, बौद्ध सभ्यता, नेवा सभ्यता, बोन सभ्यता, किराँत सभ्यता, यी सभ्यताहरूको पनि चाहिँ जगेर्ना गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको नीति हो।
हजुर हजुर। होइन, तपाईँ अस्ति धनकुटा पुग्नुभयो होइन?
त्यो संस्कृतिभित्र, संस्कृति भनेको चाहिँ त्यहाँभित्र त्यो सभ्यता सहितको संस्कृति भन्न पनि खोजेको हो।
हो
र श्रमलाई पनि हामीले चाहिँ अब नयाँ परिवेशमा संस्कृतिको रूपमा विकास गरौँ भन्ने हो। त्यसकारण प्रविधिको कुरा गरिएछ र प्रकृतिको कुरा गरिएछ।
हो
पार्टी बारेमा धेरै दुविधा मान्नु भएको छ साथीहरूले।
हो
त्यसकारण प्रविधि भनेको चाहिँ प्रकृतिको दोहन गर्नका निमित्त होइन, प्रविधि चाहिँ प्रकृतिको चाहिँ उसका बहु उपयोगी गुणहरूलाई चाहिँ मानव हितमा, मानव समाज को चाहिँ हितमा प्रयोग गर्ने।
हो,
तर प्रविधि प्रयोग गर्दा प्रकृतिको क्षति हुनु भएन।
प्रकृति र संस्कृति दुवैको संरक्षण गर्दै प्रकृतिको
दुवैको संरक्षण गर्दै उच्चतम प्रविधि प्रयोग गर्ने पनि भने हो।
हो
तर अब हामीसँग ती सबै प्रविधि छन् त,
हो, छैन भने श्रमदान मार्फतै हामीले खर्च घटाएर काम गरौँ।
हामीसँग त होइन। अनि खर्च घटाएर अहिले हामी उत्पादनबाट जाउँ र हामीसँग त्यो टेक्निकल रूपमा साइन्टिस्ट चेत भएका युवाहरू होइन, कपिल पौडेल जस्ता चाहिँ वैज्ञानिकहरूको साथ अथवा महावीर पुन जस्ता होइन, अब टेक्निकल र प्राविधिक ज्ञान भएका युवाहरूलाई चाहिँ अन्वेषणको दिशामा जाउँ न त, के आविष्कार गर्न सकिन्छ हो, त्यो पनि भने हो नि त श्रम संस्कृति पार्टीले।
हो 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 हो
प्रविधिको कुरा भने त अन्वेषणको क्षेत्र पनि हो।
औद्योगिकरणमा लैजाने मुलुकलाई।
अनि त्यसकारण रिसर्चमा जाने।
हो,
अनि कृषि उत्पादन भएपछि हामीसँग बेसार उद्योग होला, सुठो बनाउने उद्योग होला होइन, धरानमा खुलिसक्यो, साबुन बनाउने उद्योग होला।
धरानमा त खुलिसक्यो त बेसार उद्योग, साबुन उद्योग। हो,
प्रत्येक जिल्लामा एउटा एउटा साबुन उद्योग भए प्रत्येक जिल्ला आत्मनिर्भर हुन्छ नि त।
त्यही पार्कले आम्दानी गरिरहेको हो।
हामीले विदेशी आयात गर्नु भए होइन।
हो
जस्तो हाम्रो पहाडतिर त्यो हात्तीपाट क्यातुके भन्छ नि, यो नै प्रश्न त।
हो
अब चीनमा एउटा टिमले रिसर्च गर्यो भने त्यसैबाट ल्याएर धागो, कपडा, नाम्लो, बरियो, डोरी, यो त दुनियाँ बन्ने रहेछ नि त।
हो। होइन, यहाँ त सर, यहाँ त सिङ्गापुर, युरोप, अमेरिका बनाउँछु भन्ने गफ मात्रै चुट्ने, अनि कमिसन होसर्ने, देश नबनाउने, अनि त्यो कुटो कोदालो छुनलाई अपमानित सम्झिने, त्यो हिसाबले देश बनेन होइन।
अनि हामीले आयात गर्नु परेन नि, होइन।
काम नै हो देश बन्नलाई, श्रम नै हो, श्रमप्रतिको सम्मान।
त्यसकारण होइन, अहिले अब थुप्रै वैज्ञानिक समाजवाद, यो समाजवाद त्यो समाजवाद भनेर ठुल्ठुला चाहिँ आफूलाई जनवादी भन्ने नेताहरूको बहस सुन्छु म। समस्या छ भन्ने कुरा त सामान्य किसानलाई पनि थाहा छ नि, उहाँहरू पनि त्यही समस्याको कुरा गर्नुहुन्छ।
हो हो
त्यसलाई निराकरण गर्ने भने के अब अर्को युद्ध गर्ने? फेरि हामी बिना युद्ध शान्तिपूर्वक उत्पादनको दिशामा गएर पनि त पुँजी निर्माण भएपछि हामी औद्योगिकरणको दिशामा जाउँ न, हामीले आर्थिक उपार्जनको पाटोतिर जानु पर्यो।
हो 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 हो
जस्तो चाहिँ सिम्बोलिक रूपमा अहिले उत्पादनको क्षेत्रमा जाउँ भनेर नेकपाको चाहिँ विप्लव समूहले अहिले विप्लव माओवादी राख्नु भएको छ।
हो। नेकपा माओवादी नै राख्नुभयो अहिले पार्टीको नाम,
त्यो माओवादी राख्नु र नराख्नुको चाहिँ अब अर्थ देख्दिनँ म क्या। अब त्यो माओवाद भनेर के होइन, उत्पादनमा जानु पर्यो क्या।
मूल संस्थापनले नै छोडिसक्यो होइन।
अब माओवादले यहाँ पेट भरिन्छ भने
हो, माओवादी होइन, यो त्यही अर्को एआई जस्तै भयो होइन।
होइन। अनि मार्क्सवादको ठेली कण्ठ गरेर क्रान्ति हुने भए त धेरै छन् त पण्डितहरू, मार्क्सवादका पण्डितहरू, अनि खोइ सिन्को भाँचिँदैन। अनि तिनै नेताहरू सत्तामा जाँदा दुङ दुङती त्यो सुँगुरको खोरमा सुँगुर त्यति नगनाउला, भ्रष्टाचारले यहाँ चाहिँ समाजवाद भन्ने नेताहरू गनाएर काली लाग्दो अवस्था छ।
मान्छे अब श्रम संस्कृति पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको भिजन प्रष्ट छैन, तपाईँहरू दुविधामा हुनुहुन्न त्यसमा।
होइन, अब हामी त दुविधामा भएनौँ
हामी देश बनाउने कुरामा तपाईँहरूको भिजन प्रष्ट छ। ठ्याक्कै पाठ पठाउनुहोस् त विरोधीहरूलाई, ठ्याक्कै के हो?
होइन। अब यो देश उत्पादन बेगर पुँजी, श्रम बेगर उत्पादन हुँदैन, उत्पादन बेगर पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन औद्योगिकरणमा जानै सकिँदैन।
हो हो
श्रम संस्कृति त मूल विज्ञानमा छ क्या, समाजवादको आधार त्यही हो क्या।
हो हो हो
श्रमबाट उत्पादन, उत्पादनबाट पुँजी निर्माण, पुँजी निर्माणबाट औद्योगिकरणमा।
हो
अब सामाजिक क्षेत्रमा कुरीतिको कुरा छ। अब यो वैदिक सनातन या हिन्दू हिन्दू भनेर उफ्रिराखेका छन् होइन, हिन्दू राज्य भन्छन्।
हो हो
हिन्दू राज्य माग्नेहरूलाई म के भन्छु भने समाजको 13% जनतालाई पहिला तिम्रो धर्मले सम्मान गरोस् न। मेरो ठाडो प्रश्न क्या होइन, 13% भन्दा बढी जनतालाई चाहिँ मन्दिर त्रिशूल बनाउँछ, दियो बनाउँछ, चौका चन्दुवा बनाउँछ, सबै लगेर पूजा गर्छ है हिन्दू भन्नेले।
हो हो
अनि उसले पशुपति मन्दिर छिर्नु हुँदैन, कुनै दुर्गा मन्दिर छिर्नु हुँदैन, कुनै राम मन्दिर छिर्नु हुँदैन। अनि त्यो जातीय विभेद र छुवाछुत गरेर अनि हिन्दू धर्म उँभो लाग्छ।
हो
वैदिक सनातन भित्र मैले चाहिँ त्यस्तो आजसम्म पढ्न पाएको छैन, मैले सुनेको पनि छैन।
हो हो।
म आफूले चाहिँ प्राज्ञ विद्वानहरूले ट्रान्सलेट गरेर लेख्नुभएका केही वेदहरूको सरस्वती
होइन, तपाईँले त्यसो भए धर्मले नै, हिन्दू धर्मले नै विभेद गर्यो भन्नु खोज्नु, दलितहरूलाई विभेद गर्यो भन्नु।
सुन्नु न, होइन। अब विभेद त गरो त सामाजिक रूपमा, छुवाछुत गरेपछि, छिची र दूर दूर गरेपछि बाटो हिँड्दा काँला मुनि जानुपर्ने, यो खालको थिति उसैले सिलाइदिए लुगा पनि लाउने, उसैले बनाइदिए कुटो कोदालो घरैभित्र ल्याएर राख्ने होइन।
अहिले पनि कतिपय ठाउँमा त उसले छोएको पानी खानु हुँदैन भन्छ
अनि धारा छुनु नहुने, छोएको पानी नचल्ने, अनि जवानी श्रम र सिप चाहिँ चल्ने, यस्तो पाखण्ड प्रवृत्ति चाहिँ वैदिक सनातन सभ्यतामा विश्वास भएका, वैदिक सनातन धर्ममा विश्वास गर्ने धर्मगुरुहरूले यो अभियान थाल्नुहोस्।
होइन। तर हिन्दू धर्म कुनै पनि शास्त्रमा यो कुरा त लेखेको छैन, विभेद गर्नुपर्छ भनेर त लेखेको छैन भन्छ नि।
अनि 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 कहीँ छैन, छैन भनेपछि किन छ त समाजमा? अनि उसलाई छिछि र दूर दूर किन गर्ने? अनि त्यो 13% जनमत पनि होइन।
त्यो दलित भन्नु खोज्नुभयो तपाईँले,
अब दलित, म त दलित भन्न पनि मन लाग्दैन, उनीहरू नेपाली नागरिक हुन्, उपेक्षित समुदाय, उत्पीडित समुदाय, क्षेत्रीय जातीय चाहिँ लिङ्गीय उत्पीडनमा परेका समुदायको कुरा गरे मैले।
उपेक्षित भइरहेका छन् समाजबाट। हो हो हो
त्यो कुरालाई चाहिँ सर्लक्कै उल्टाउनु पर्छ। त्यसकारण त्यसमा खेलेर जो मिसनरी प्रवाह आएको छ नि, यहाँ डलर प्रवेश गरेको छ नि, धर्मको नाममा, धर्म परिवर्तन गराउने नाममा, विभिन्न नाममा त्यसरी आक्रमण भएको छ, अतिक्रमण भएको छ नि, त्यो बन्द हुने बित्तिकै यहाँ त चाहिँ वैदिक सनातन सभ्यता र वैदिक सनातन धर्म ल्याऊ, स्थापना गर भन्नै पर्दैन त होइन।
हो। यहाँ त तर हिन्दू धर्म अगुवाहरूले त 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू छ यो देशमा, अनि त्यसपछि यसलाई हिन्दू राष्ट्र बनाउनु के को आपत्ति भयो?
जस्तो अब त्यो यसै गफ दिएका छन्, अनि त्यो होइन होइन, उहाँहरूले ओमकार परिवार, ओमकार परिवार जोडेर भन्नुभएको हो होइन।
सबैले हिन्दू धर्म मान्छ, देश नै हिन्दू धर्म हिन्दूहरूको भन्छन् नि त।
अनि त्यो बौद्ध समुदायलाई पनि पीडित गर्ने, किराँत समुदायलाई पनि, किराँत सभ्यतालाई पनि उत्पीडनमा पार्ने, बोन सभ्यतालाई पनि उत्पीडनमा पार्ने, अनि आफ्नै समाजमा भएको भाषा, सभ्यता, संस्कृति यो सबै मिल्ने मान्नेलाई चाहिँ उपेक्षित किन गरेको, जबकि वेदले भन्दैन हैन। त्यो कुरा चाहिँ ती अगुवा धर्मगुरुहरूले, समाजलाई डोर्याउने मान्छेहरूले भन्न पर्यो, यो गलत हो, हामी व्यथितिमा रहेछौँ, हामीले गलत परम्परा मानेछौँ
होइन, तपाईँको बुझाइमा यो विभेद कसरी विकास भयो होला? पृथ्वीनारायण शाह पाएर के 4 जात 36 वर्ण भनेर हो कि के हो यो?
होइन। यो राजनीति होइन, राजनीतिसँगै आयो। यो चाहिँ लिच्छवी कालदेखि नै एउटा ट्रेन चल्दै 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 आयो। यो चाहिँ समाजमा सत्तामा भएका मान्छेहरूले जनता फुटाउन, राणाकालमा त अब ऋण लिएन भने टुप्पी काट्ने, टुप्पी काटेपछि सन्यासी भयो होइन, जात खसाल्ने होइन, जनाइ काटिदिने होइन, गाउँ निकाला गरिदिने, यी विभिन्न ढङ्गले शोषण गर्ने तरिकाहरू, जनतालाई फुटाउने तरिकाहरू चाहिँ अपनाएर यो खालको भयो।
हो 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 हो
हामी के भन्छौँ भने यस्ता खाले सामाजिक कुरीति र विभेदहरूको अन्त्य गर्न श्रम अभियान र श्रम प्रणालीबाट मात्रै सम्भव छ। त्यहाँ एकाकार हुन्छ, एउटै भाँडामा, विशाल भाँडामा पकाएर खाइन्छ, अनि त्यहाँ त चाहिँ दलित होस्, यो भान्सा नै उसैलाई राख्ने हो क्या, त्यो श्रमदाताको उसमा पकाउने साथीहरू नै।
हो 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 त्यसपछि बल्ल विभेदको
अनि त्यो कम्तीमा अपनत्व फिल गरेपछि ऊ समाजबाट बहिष्कृत हुनबाट जोगिन्छ, बच्छ क्या, उसले अपनत्व फिल गर्छ।
हो हो हो
श्रम संस्कृति पार्टी संस्कृतिको रूपमा
मान्छे दलितहरूका लागि पनि यो पार्टी चाहिँ मेरो हो भन्ने महसुस गराउने हिसाबले अगाडि बढिरहेछ।
ओपन पार्टी, यसमा शङ्कै छैन, यसमा शङ्कै छैन
अनि बाहुन छेत्रीलाई चाहिँ नो इन्ट्री हो भनेर भन्छन् नि कतिपयले।
होइन। अनि म आफै त्यहाँ छु त, नो एन्ट्री भए म कसरी पुगेँ त अनि होइन। थुप्रै यो त मूर्खहरूले लगाएको आरोप भन्छु म, कि उनीहरू जातिवादी छन् क्या, उनीहरू जातिवादी हुन् अनि अरूलाई
जातिवादी पार्टी भनेर आरोप लगाउनेहरूकै यो हर्क साम्पाङ अगाडि बढ्न देख्न नसक्या हो।
हो, त्यो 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 पनि होला क्या।
एउटा मूलवासी जनजातिको छोरो भएको हुनाले यिनलाई किन नेतृत्वमा राख्ने भन्ने पनि हुनसक्छ।
यो होइन, यो चाहिँ यसो यो चाहिँ सामाजिक सत्तासँग जोडिन्छ क्या। हिजोदेखि एउटा ढङ्गले समाजमा सत्ता चलाएर बसेको समुदाय होइन, पात्र प्रवृत्ति त्यो सबै समुदायमा छ।
हो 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 हो
त्यो मगर समुदायमा पनि छ, गुरुङ समुदायमा पनि छ, राई समुदायमा पनि छ, लिम्बू समुदायमा पनि छ, छेत्री बाहुन समुदायमा पनि छ। अनि त्यसले आफूभित्र आफ्नो समुदायमा भन्दा छेत्री बाहुन देखाउँछ, यता छेत्री बाहुनकोले मगर गुरुङ राई लिम्बू देखाउँछ, अनि त्यो सत्ता चाहिँ कायम गरिरहने होइन।
हो ए हो
उता मगर समुदायबाट यता छेत्री बाहुनले गर्दा हो, हामी पछि फेरि बुझ्नुभयो, छेत्री बाहुनलाई भन्ने तपाईँलाई उसले हली बनाइरहने क्या।
हो
त्यसकारण यो जातिवादी कन्सेप्टबाट मुक्त भएर आउने हो श्रम संस्कृतिमा चाहिँ क्या, सर्वस्वीकार्य हुन्छ होइन।
हो मान्छे सर्वस्वीकार्य हुन्छ जो व्यक्ति पनि होइन। हो
जस्तो तपाईँ र म लामो समयदेखि परिचित छौँ नि, हामीमा त्यो फरक फरक पनि छैन नि, दाजुभाइ जस्तो छौँ होइन, हामी एकै ठाउँ छौँ, एकै ठाउँ बस्छौँ, एउटै थालमा खान्छौँ।
हो हो दाजुभाइ जस्तो सम्बन्ध छ हाम्रो त। हो हो
अनि म बाहुन जस्तो पनि लागेको छैन तपाईँलाई
हो
मलाई पनि यो जनक चाहिँ मगर हो, अलि परतिर बसे हुन्थ्यो, मलाई त्यो फिल हुँदैन नि। हामी नेपाली हो, विश्वको मान्छेको अगाडि के हो त भन्दा हाम्रो जात नेपाली हो नि त, यहाँ कोही मगर होइन, जनक पनि नेपाली हो, लोकनाथ सुनाल पनि नेपाली हो, अर्को कोही पनि नेपाली हो क्या।
हो
त्यसो हुँदा हाम्रो राष्ट्र नेपाल हो, हामी नेपाली जाति हौँ, यहाँबाट हेर्नु पर्यो क्या
हो होइन, हिजो त्यसो भए शासक र शासित बिचको विभेद हुँदै जाँदा यो कसरी विभेद सुरु भयो तपाईँलाई के लाग्छ?
होइन। यो सामन्तवादले त्यो गर्यो, यसले राज्यले चाहिँ कारबाही गर्दा पनि विभिन्न चाहिँ सामाजिक दण्ड दिने क्रममा पनि त्यो उपेक्षेर, राणाकालमा त जात घटाउने भन्ने नै थियो होइन, मुलुकी ऐनमै व्यवस्था छ भनिन्छ होइन, जात घटाइदिने, लेनदेनमा भयो भने यसको एक जात बाहुनबाट घट्यो भने चाहिँ छेत्री भइहाल्ने होइन, छेत्रीले भटाइ गऱ्यो भने त्यसलाई अलिक तलतिर के हो, त्यो बनाएर थिचेर राख्ने यो सामन्तवादी युगको समाप्त गर्नका निमित्त पनि श्रम संस्कृति पार्टी चाहिँ अब समाजमा आइसकेको छ।
हो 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 हो
त्यसकारण यसलाई चाहिँ श्रम अभियानले त्यो कुरालाई तोड्ने हो क्या
होइन, कतिपयले अब यो पूर्वमा मात्रै सीमित थियो, राई लिम्बूको जहाँ बाहुल्य छ त्यहीँ मात्रै यो विस्तार हुन्छ, अरू ठाउँ विस्तार हुँदैन, देशव्यापी बन्दैन भन्ने कुरा पनि गर्छन्। तपाईँ सोलुखुम्बु पुग्नुभयो, जतासुकै अब विस्तार हुँदैछ, तपाईँ हर्ष उल्लासका साथ फर्किनुभयो, कस्तो कस्तो अनुभूत भयो भन्नु?
होइन। यस्तो होइन, एकदम एकदम उत्साहित हुनुहुन्छ साथीहरू, काममा लाग्नु भएको छ, श्रमदान सुरु भएको छ।
मान्छे फलदायी भयो तपाईँको सोलुखुम्बु भ्रमण,
अब बुटौलमा, पाल्पामा, अब यो त निरन्तर, यो त पश्चिममा पुरै कर्णाली प्रदेशमा सबै जिल्लामा, नेपालको 77 जिल्लामा श्रम संस्कृति पार्टी पुग्छ, ढुक्क हुँदा हुन्छ।
फलदायी नै भयो भ्रमण तपाईँको, विस्तार भयो। कतिसम्म विस्तार भयो त अहिले?
र यो पार्टीको टोटल अब घरै बसेका मान्छेलाई नेता घोषणा गरिदिने कुरा त भएन, पार्टीमा आएर फिल्डमा आएर काम गरेर हुनु पर्यो।
हो हो हो
त्यो जुनसुकै समुदायबाट बिलोङ गरोस् अथवा जुनसुकै जात उसको नाममा लेखियोस् होइन, अब चाहिँ त्यो चाहिँ यो नेपाली जातिको पार्टी हो क्या, नेपाली जातिको यो
हो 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 हो। मान्छे यो देशभर सङ्गठन विस्तार हुँदैछ अब तीव्र गतिमा।
होइन। देशभर रूपमा 10 वर्षपछि श्रम संस्कृति पार्टीले यो देशको सम्पूर्ण सत्ता लिन्छ क्या,
ए त्यो ढङ्गले तयारीका साथ तपाईँ लाग्नु भएको छ।
त्यो ढङ्गको तयारी छ।
ए 10 वर्षको भिजन खाका प्रश्न छ।
यहाँ हामी क्षणिक होइन, त्यो लाइनमा नगइकन मुलुक अगाडि बढ्दैन
श्रम संस्कृति हातमा, श्रम संस्कृतिकै नेतृत्वमा यो देशको बागडोर सम्हाल्ने त्यो अवस्था आउँछ।
होइन। कि त त्यही बाटो अर्को कुनै बलियो पार्टीले अप्नाउनु पर्यो।
हो
म ठुलो हुँ बलियो हो भने त उसले श्रम अभियान सुरु गर्नु पर्यो, सामूहिक खेती प्रणालीमा जानु पर्यो, साना मजौला चाहिँ कृषि उत्पादनमा आधारित उद्योगहरू नीति ल्याउनु पर्यो। गरे भयो नि त अहिलेकै सरकारले सम्माननीय प्रधानमन्त्रीले निर्णय गरेर सुरु गरे भयो
होइन, अब तपाईँको पार्टी अध्यक्षले जस्तो पाँच थरको फिदिममा आमसभा गर्नुभयो हिजो ताप्लेजुङमा, त्योभन्दा अगाडि अरू ठाउँहरूमा पनि गरिराख्दाखेरि हजारौँको उपस्थिति छ त्यहाँ, हजारौँ प्रवेश गरेको भन्ने कुरा पनि विभिन्न पार्टी चढेर आइरहेको थियो।
होइन।
ताप्लेजुङको हिजोको सभालाई कसरी हेर्नुभयो?
देशको झ्याप्पै
किन यो श्रम संस्कृति पार्टी मानिसहरू आकर्षित भइरहेछन्, कारण के छ?
होइन, देशका बालबालिकादेखि युवा वृद्धसम्म सर्लक्कै श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ, मन चाहिँ आइसकेको छ।
खर्लकै आयो पूर्व त है। हो
अब पार्टीले त्यसलाई विधिवत व्यवस्थापन गर्दै हिँड्ने काम मात्रै बाँकी छ क्या।
हो ए ए ए
त्यो लाइनमा चाहिँ पार्टी द्रुत गतिमा अगाडि बढ्न बरु सकेको छैन।
होइन, आकर्षणलाई स्वाभाविक रूपमा लिनुहुन्छ तपाईँहरूको पार्टीप्रति आकर्षणलाई कसरी लिनुभयो तपाईँले?
होइन, त्यो स्वाभाविक हो, होइन, त्यो स्वाभाविक हो। जनताले विकल्प खोजेकै छ होइन, जनता होइन, त्यो त आफ्नो, अनि त्यो त आफ्नो विकल्प हो नि।
त्यो उत्तम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो भन्ने बुझिसकेका छन् जनताले।
आफ्नो देशको माटोमा काम गर्नु पर्यो, आफ्नो देशका लागि गर्नु पर्यो। तपाईँ एउटा टिचर हो भने तपाईँले 2 घन्टा एउटा स्कुलमा गएर पढाइदिनुहोस्, त्यो पनि श्रम हो होइन।
हो
तपाईँले सामाजिक एउटा उसमा काम गर्नुहुन्छ, त्यो पनि श्रम हो। एकजना डाक्टरले निःशुल्क सामुदायिक मेडिकलमा उपचार गरिदिन्छन्, त्यो पनि श्रम हो।
हो हो हो
त्यसकारण यो श्रम अभियानलाई चाहिँ संस्कृतिको रूपमा डेभलप गर्ने। अब डाक्टर चाहिँ म सप्तकोशीको बगरमा ढुङ्गा बोक्न गएनन् भनेर चाहिँ नारा लाउने कुरा भएन नि। डाक्टरले श्रम गर्ने भनेको ती श्रमदाताको बिचमा त्यहाँ चाहिँ प्राथमिक उपचार गर्न बसे पनि भयो, त्यो पनि श्रम हो नि त। एउटा प्रोफेसरले चाहिँ अब एउटा चाहिँ सामाजिक विषयको विज्ञ एउटा प्रोफेसर डाक्टरले त्यही श्रमदाताको बिचमा गएर आधा घन्टा श्रमदान के हो, समाजलाई यसले कसरी अगाडि लान्छ, समाजका चाहिँ सबै समुदायको बिचमा एकता कसरी कायम गर्न सकिन्छ, बौद्धिक एक आधा घन्टाको क्लास लिए पनि त श्रम हो।
हो हो
अनि त्यसरी जाँदा पाप लाग्छ, आधा घन्टा 1 घन्टा पढाइदिए भएन।
हो
त्यहाँ त सबैले समाज बुझेको त हुँदैन नि। समाज बुझ्न, संस्कृति बुझ्न, सभ्यता बुझ्न त त्यो चाहिँ एउटा चाहिँ रिसर्चको तहमा काम गरेका प्राज्ञिक मान्छेहरूले चाहिँ बढी जति बुझ्नु भएको छ र व्याख्या गर्नुहुन्छ, त्यो त सामान्य तपाईँ हामीले सक्दैनौँ नि त होइन।
हो हो
त्यो कुरा दिए पनि त उहाँको श्रम, उहाँको क्षमता त त्यही हो नि त। अनि त्यो गर्न किन पछि पर्ने?
हो
अनि यहाँ एकाडेमिक प्रोफेसरहरूले समाजका युवाहरूलाई आफ्नो देशको बारेमा, राष्ट्रियताको बारेमा, समाजको चाहिँ विविधताको एकताको बारेमा होइन, प्रकृतिमा चाहिँ जैविक विविधता भनेर चाहिँ हामी 3 घन्टाको भाषण दिने। अनि समाज मानव समुदायमा पनि त त्यो जैविक विविधता त छ त होइन।
हो
123 भाषा छन्, 142 जाति होलान् होइन।
हो।
अनि त्यो विविधताको एकता चाहिँ के हो त? अनि
भनेपछि यी सबैलाई एकतामा सूत्रमा बाँध्ने काम संस्कृति पार्टीले गर्छ।
होइन, हामी त्यो खोजिराखेका छौँ। अहिले म तपाईँलाई भन्दैछु, अब
पूर्व मेचीतिर पूर्वतिर मात्रै होइन यो पार्टीको प्रभाव, पूर्व मेचीदेखि पछि महाकालीसम्म देशैभरि हुन्छ, देशैभरि हुन्छ।
होइन देशैभरि हाम्रो प्रयत्न, म तपाईँसँग कुरा गर्दै गर्दा म देशैभरिका नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई हात जोडेर के अनुरोध गर्छु भने, यहाँ बिपीवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा समाज त थिलथिलो भयो।
हो हो
आज त्यही वादमा हिँड्ने नेताहरू त जम्मै चाहिँ 500 भन्दा बढी भ्रष्टाचारका काण्ड छन् जनक सर होइन।
हो हो
अनि त्यो भ्रष्टाचार उप राज्यमा कारवाही गर्ने निकाय पनि छैन। अनि समाज जनताको सुख सुविधाको स्रोत चाहिँ भ्रष्टाचारीले कुम्ल्याउने, अनि नेपालको राजनीतिले घरि एलाई आरोप लाउने, घरि बीलाई आरोप लाउने, घरि सीलाई आरोप लाउने, एक्लै अर्कालाई आरोप लाउने, अनि भ्रष्टाचार भइरहने होइन। खरबौँ बजेट चाहिँ भ्रष्टाचारमा सकिने। अनि अनुत्पादक क्या, गाउँपालिकामा सिमेन्टका गेट किन चाहिने गाउँ गाउँमा होइन?
हो हो
त्यस्तो अनुत्पादक क्षेत्रमा खर्च गरिएछ।
अनि त्यहाँ न नहर व्यवस्थित गर्ने कुरा छ, न किसानको चाहिँ उत्पादन योग्य जमिनमा कुलो लाने कुरा छ, न कृषि मन्त्रालयबाट त्यो जमिनको चाहिँ उत्पादकको र त्यसको आवश्यकताको चेक जाँच गरेर कहाँ फलफुल लगाउने, कहाँ कुन कुन जातको लगाउने, कहाँ कुन जातको लगाउने, कृषि मन्त्रालयमा बसेको प्राज्ञाले सरकारले त त्यहाँ परिचालन गर्ने होला नि, किसानहरूलाई बिरुवा सहुलियतमा उपलब्ध गराइदिने। अनि हाम्रो देशमा यत्रो झाडी र चाहिँ झारहरू छ होइन, त्यसको प्राङ्गारिक मल बन्दो रहेछ।
हो
अनि त्यसका विषय विज्ञहरू छन् होइन, प्रदेश वाइज रूपमा 7वटा प्रदेशमा चाहिँ होइन त्यो प्राङ्गारिक मल बनाउने हरेक गाउँपालिकामा एउटा केन्द्र खोलिदिए पनि पुग्छ होइन।
हो हो हो
अनि त्यो दिशामा नजाने, अनि चाहिँ त्यो रासायनिक मलको प्रयोग गर्न जनतालाई उत्प्रेरित गर्ने, अनि त्यही रासायनिक मल खरिदमा चाहिँ तस्करी चाहिँ छिराउने, अनि माफियागिरी गर्ने, अनि किसानले न समयमा मल पाउँछ न बिउ पाउँछ, रासायनिक मलले उता माटो पनि खराब गर्छ।
हो हो हो
अनि यो देश चाहिँ जसरी जे कुरामा पनि अभावै अभाव मात्रैमा चाहिँ सिद्ध्याउने। अहिलेसम्मको पार्टीहरूले जति ठुला गरे पनि, जत्रा क्रान्तिका गफ गरे पनि व्यवस्थापनको पाटोमा त चुकेका छन् नि होइन, चुकेको देखियो।
हो हो हो
कृषिकै कुरा गर्ने कृषि मन्त्री हुन्छ, माखो मार्दैन होइन।
हो
क्रान्ति भनेको छ, उत्पादन भनेको छ, सत्तामा जाँदा देखाउनु पर्यो नि।
हो
मन्त्रालय सम्हालेपछि त्यो नीति कार्यक्रमले जनतालाई आश्वस्त पार्नु पर्यो, त्यो देखिएन, त्यसले हो जनतामा निराशा भएको।
हो।
अनि भ्रष्टाचार चाहिँ उत्कर्षमा हुने, कहिले मलमा यति भ्रष्टाचार भयो भन्ने, कहिले चिनीमा भन्ने, अनि इभन कतिसम्म भने ए बाबा उखु किसानहरू सर्लाहीमा पकाएको त्यो बासी रोटी ल्याएर माइती घरमा पैसा दिए भनेर नारा लाउनु भएको होइन। किसानहरूको हविगत त्यहाँ छ, अनि कहाँबाट मान्छे उत्पादनतिर जान्छ? त्यसकारण राज्यले फेसिलिटेट गर्नुपर्छ भन्ने हो।
भनेपछि अहिले श्रम संस्कृति पार्टीले जे नीति ल्याएको छ त्यो नै उत्तम विकल्प हो। अब यो पार्टीलाई कसैले रोक्न सक्दैन,
होइन, पार्टीको वेगलाई त, प्रवाहलाई त अब कोही माइकलालले रोक्न सक्दैन।
अगाडि बढ्यो बढ्यो पार्टी होइन।
श्रम संस्कृति पार्टी, अब कसैले भन्छन् नि हर्क साम्पाङले 200 अझ 1 लाखै लगाएर क्या एक सिट आउँदैन।
ए
म उहाँहरूलाई के भन्छु भने नि, हर्क साम्पाङ आउलान् नआउलान्, तर यो देशमा श्रम संस्कृति पार्टी आयो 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 आयो, कसैले रोकेर रोक्न सक्दैन।
हो, कसैले रोक्न सक्दैन। हो, रोक्न खोज्नेका हातहरू आफै।
अनि श्रम संस्कृति होइन आफै तिनका मुखमा ताला लाग्छ क्या होइन।
हो
अनि श्रम संस्कृति पार्टी त उचाइमा आउने, अनि त्यसको प्रमुख नेता नआउने भन्ने कुरा हुन्छ।
हो,
त्यसकारण हर्क
ए भन्नाले यो त डाहा भन्दै हुन् तपाईँ के भन्नु?
होइन, अनि श्रम संस्कृति पार्टी त आयो आयो, अनि हर्क साम्पाङ चाहिँ आउँदैन भन्छन् क्या।
हो
अनि श्रम संस्कृति पार्टी चाहिँ नेपालको राजनीतिमा उचाइमा आउने, अनि त्यसको प्रमुख नेता नआउने भन्ने कुरा हुन्छ। अब न आँधीले रोक्छ, न खडेरी, न बाढी पहिरो, केहीले रोक्दैन।
हो
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भारी जनमतले आयो आयो, नेपाली सत्ता चलाउँछ चलाउँछ। अब यो हो कुरा। अब त्यो हाम्रो त त्यो उत्साहपूर्वक
होइन, अहिले हर्क साम्पाङको पार्टीको विषयमा पनि राष्ट्रिय राजनीतिमा चर्चा भइरहेको, कुरा भइरहेको, कतिपयले तपाईँले भने जस्तै हर्क साम्पाङले एक सिट जित्छन् भनेर हेरेका दृष्टिले हेर्छ, तर यसको अर्थ चाहिँ उनीहरूमाथिमा पनि ढ्याङ्ग्रो भइसक्यो अहिले होइन। ओहो के हो कसो हो, यो पार्टीले बाढी नै ल्याउने त होइन भनेर उनीहरू एकदमै त्रास र भएको वातावरण हो।
होइन, त्यो चाहिँ मनमा चाहिँ पुरा चाहिँ आतङ्क भयो।
ए अँ
श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको पार्टीले देश चाहिँ जनता एकोहोऱ्याइदिने भयो भनेर छटपटाहट छ।
हो
अनि बाहिर चाहिँ त्यो रुन्चे अभिव्यक्ति हो, उहाँहरूलाई त्यस्तो अभिव्यक्ति दिइरहनुहोस्, धन्यवाद छ होइन। हामी त रिसाउँदैनौँ क्या, जनताले हामीलाई पत्याउँछन्, श्रम संस्कृति पार्टी अगाडि आउँछ।
ए हो
त्यसकारण नेपाल राष्ट्रलाई सुहाउँदो शिक्षा नीतिदेखि होइन, अध्यक्षज्यूले भन्नुभएको छ हाम्रा विद्यार्थीहरूलाई साना मसिना बालबच्चाको कुरा भएन होइन, हो त्यो श्रमप्रति अथवा कृषिप्रति फलफुल खेती कसरी हुन्छ जेनरल नलेज दिनुपर्छ होइन।
हो हो। होइन, तपाईँहरूले त अब यो स्कुलै 3 दिन खोल्ने 4 दिन श्रम गर्ने कुरा गर्नुभएको छ त होइन? त्यहाँ त्यो विषयमा केही नर्सिङ पढेका विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले प्र्याक्टिकल चाहिँ गर्नुपर्छ, यो कुरा चाहिँ मलाई ठिक लाग्यो।
हो त ठिक छ, आइराखेको छ होइन।
इन्जिनियर पढेका भाइ बहिनीहरूले पनि, महिलाहरूले पनि त्यो हर्क साम्पाङको त्यो नीतिलाई चाहिँ समर्थन गर्दै भिडियो बनाइराखेका थिए।
अनि जब उसको एउटा विद्यार्थीको कोर्स हो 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 होइन, त्यो प्र्याक्टिकल कुरो, एउटा माध्यमिक तहमा पुगेको विद्यार्थी साइन्स पढ्न चाहन्छ, साइन्समा त थुप्रै विधा छन्, अन्वेषणको क्षेत्र हो भने उसलाई त्यही बेलाबाट चाहिँ त्यो सिकाउनु पर्यो होइन।
हाम्रो त प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकल हुनुपर्छ। हर्क साम्पाङले प्र्याक्टिकल हुन्थ्यो राम्रो भन्दै व्यवहारिक शिक्षा हुनु हो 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 हो।
जस्तो आइटीको क्षेत्र छ भने त्यसैबाट उसलाई त्यहाँनिर चाहिँ प्र्याक्टिकल्ली पनि मुभ गर्नु पर्यो।
आफैले काम गर्दाखेरि त त्यो पछिसम्म स्मरण हुन्छ।
अनि
बौद्धिक ज्ञान भनेर मस्तिष्कमा राख्यो, आज भोलि बिर्सन सक्छ,
अनि सबै कुरा छ, कोही पाक शिक्षामा होइन, कसैको पाक शिक्षामा होला होइन, जस्तो चाहिँ त्यो भनेको अहिले होटल म्यानेजमेन्ट भनौँ होइन, अब त्यहाँ काम गर्ने होइन, हस्पिटालिटीमा काम गर्ने, अब यी सबै कुरा छ भने त्यसलाई त्यही विधामा कसरी चाहिँ भनेर उसलाई नलेज हो भने त ऊ त एक्सपर्ट भएर निक्लिन्छ नि त।
काम गरिदिएको हुन्छ त्यो भ्याबिट भन्छ नि त। हो हो हो
हो, हामीले भन्न खोजेको त्यो हो। यो कोरा सैद्धान्तिक कण्ठ गरो, 18 घन्टा त्यही पढो, बिहानै पढो, नम्बर त ल्यायो होइन, जिपिए 4 आइरहेछ, अब भात र चिया पकाएर घर छोडिदियो भने चाउचाउ ल्याएर खान्छ, भात पकाएर खान सक्दैन।
हो हो।
त्यो खालको समस्या आम चाहिँ हाम्रो नेपाली समाजमा अहिले विद्यमान छ
भनेपछि राम्रो बहुमतै आउँछ अब संसदीय पार्टीको आगामी चुनावमा।
होइन। त्यसकारण आम नेपाली अझ यो जेनजी भन्ने अझ चाहिँ तलका साना भाइ बहिनीहरू, 9-10 क्लास पढ्दै गरे भाइ बहिनीहरू होइन, +2 पढ्दै गरे भाइ बहिनीहरू, रिथिङ्क गर्नुहोस्, तपाईँहरू लाग्नुहोस्, बुवा आमालाई भन्नुहोस् होइन, दाजुहरूलाई भन्नुहोस्, अब श्रम अभियानमा जाने हो, यो राष्ट्र निर्माण गर्ने हो। अब यहाँ चाहिँ आफ्नो घरबारी बन्धक राखेर अमेरिकाको भिसा लाउने, अस्ट्रेलियाको भिसा लाउने कल्चर कम्तीमा अबको 10 वर्षपछि अन्त्य गर्ने गरी जानुपर्छ है, अन्त्य गर्ने गरी जानुपर्छ।
हस्, महत्त्वपूर्ण धन्यवाद यहाँ।
हस्, धन्यवाद, नमस्कार।